नमस्कार, हामी आज यो टिम घोरेपानी मरी डाँडा हुँदै कोखे डाँडासम्म जाने हामी तयारी गरिरहेका छौँ। यति बेला हामी ठ्याक्क बेनी बजारदेखि 3 किलोमिटर माथि साथीहरू बुटोलबाट आउनुभएको छ। हाम्रो साथीहरू कालीगण्डकी करिडोर हुँदै बुटोलबाट आउनुभएको छ। हामी अब यो कालीगण्डकी करिडोरकै यात्रा हुँदै हामी पोखरे बगर जान्छौँ। पोखरे बगरबाट हाम्रो यात्रा सुरु हुन्छ अलि माथि उक्लिनको लागि। घोरेपानी गएर हामी खाना खाएर त्यहाँबाट अगाडि लाग्छ। अब रविजी हुनुहुन्छ बागलुङबाट, यता सबै टोली बागलुङको छ, बुटोलको टोली छ, साथीहरू छ। हामी अब यहाँबाट सुरु भएको यात्रा ठाउँ ठाउँमा अलि देखाउन मिल्ने जतितिर देखाउँछ होइन, रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ।
ल हामी सुरु गऱ्यौँ यहाँबाट। अब कति समय लाग्छ? मलाई लाग्छ अलि सबै टोली नयाँ नयाँ छ, अलि पुरानो मै हुन्ला है माथि जाँदा। ल ल जाऊँ त, ल जाऊँ, ल ल।
ल बैसरीको पहिरो यसरी गएर रहेछ। बस्दैछ हामी आएको है। यसरी घग्राङ घग्राङ गर्दै यो बाटो पुरै उभा रहेछ। बाइकले पहिरो बोकेर यसरी हिँडिएको छ, अगाडि बढिएको छ।
बाइकको ओइल भएर जान्छ के छैन, तर अब हामी 1 घन्टामा पुगिन्छ है। मेबी यो
ल हामी घोरेपानीबाट खाना खाएर अब कहाँ, अब नेक्स्ट स्टेप पुनिल होइन?
अब हामी यिनीहरू के अरे
ल आजको हाम्रो भाले यो हुनुहुन्छ।
हामीले यो टावर छ नि, टावर लगाइयो भने यो टावर यही रहेछ नि कुनै भनेको यहाँ।
टाढो त होइन नि।
आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ पुनिलमा आइपुगेपछि हामी चट्ट चेस गर्दैछौँ।
यो हल्का प्रिमियर बियर हो फेरि, ठ्याक्कै झ्याप्पै खेल्ने।
होइन, प्रिमियर चट्ट लाएर है। यहाँबाट मनोरम दृश्य देखिन्छ पुरै। ल यो चाहिँ पुनिलको टावर चाहिँ यहाँ छ है। अरू चाहिँ यता। अब हामी पुनिलको विश्राम सकेपछि कोखे डाँडाको यात्रा सुरु गऱ्यौँ।
ल नमस्कार।
यतापट्टि ल हाम्रो साथीहरू हिँड्नुभयो पुरा तयारी अवस्थामा। एउटा झोलाको फिता छिने नि नाम्लोहरूले बोके झैँ बोकेर हिँड्नु भएको छ। ल
खरबारीको खर है सन्जी, यो खरबारीको खरै खर।
हजुर, यो हाम्रो पहिला खर हो।
खरबारीको खर भने जस्तो ठ्याक्क कस्तो रमाइलो छ, बाटो गजबको छ। ओह्रालो लाग्यो, कति आनन्द क्या। 30 मिनट उकालो हिँडेको ओह्रालो लाग्यो गजबले।
माया लागेको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। हामीले माया लागेको जुनले।
हाम्रो गाउँको अर्ग्यानिक विड।
अर्ग्यानिक। तपाईँको बागलुङ सरको नि बागलुङै हो?
हजुर।
भयो के पनि जस्तो लाग्छ। ल।
ल हामी मरे डाँडा कटेर यहाँ कोखे डाँडा पर्वतको जाँदैछौँ। अब उकालो छ, तल पुरै हामीलाई ओइ ओइ धन्नै लडिएन। बादल छ। ऊ त्यो मरे डाँडा हो पुरो, त्यहाँ त्यो म्याग्दी हो। यो हामी भएको जुन एरिया छ यो चाहिँ पर्वत हो, पुरै खरबारी छ। अनि अब है कोठे लाग्यो। ल आज हामी पूर्णिमाको तेस्रो दिन, हामी अहिले कोखे डाँडामा छौँ।
यो चाहिँ माछा पुछ्रे,
कोखे डाँडाबाट यो चन्द्रमा देखिँदै त्यो माछापुच्छ्रे ठ्याक्कै माछापुच्छ्रेको शिरमा देखिएको छ।
यो माछा पुछ्रे, यो ठ्याक्कै निस्किन्छ कि अब एकछिनमा।
यो हिमालयन रेन्ज हो यो। अब यो माथि चन्द्रमा माथि आएपछि सायद हिमाल टल्किन्छ होला। सो एकदम
एक्साइटेड।
यो माछापुच्छ्रेको टाउको यसरी छोइन्छ है। यो अन्नपूर्णको टाउको, अनि यो गएर यो हो क्या अन्नपूर्ण साँच्चै। अनि यता गएर धौलागिरीलाई ट्याक ट्याक हान्यो यसरी, अनि रेन्ज हुन्छ। अब हिमाल तानेको ल। टिबेटियन ब्रेड होइन, अनि तातो तातो तरकारी। ल आजको हाम्रो गुरिल्लाहरूको ब्रेकफास्ट। हामी कोखे डाँडाको बसाइ ब्रेकफास्ट सबै सकेर हामी अहिले अब तल फुलबारीको लागि निस्क्यौँ यहाँबाट। अब त्यो 360 भ्यू पोइन्टबाट बिहानको सब दृश्यहरू देखायौँ र हामी यसरी झोली तुम्बा बोकेर यो काठको बाटोमा टक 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 र लौरो टेक्दै, मेरो छाया हो यो, टक्क लाएर यसरी हिँड्यौँ। अब ओह्रालो छ, 1-1.5 घन्टाको ओह्रालो, फुलबारी पुगिन्छ, खाना खाइन्छ। मृगको मासु भन्नुभएको छ चप्प।
रविजी, यात्रा रमाइलो भयो नि, गजब छ होइन, मजा आयो। किसानजी गजब भयो नि।
गजब भयो, नयाँ एक्सपिरियन्स भयो। ल हामी मरे डाँडाबाट तल झर्ने बाटो यस्तो भएर यहाँ छ, यता दनाइने हिमाल छ यहाँ। बाटो पुरै आइसी छ, पुरै सेतो फ्रोजन छ। ल हामी ठ्याक्कै तालको छेउमा आइपुग्यौँ। के ताल भन्छ दाइ यसलाई? दाइ के ताल भन्छ? हो पारीको हिउँ यहाँ आएछ भन्नुहुन्छ दाइले।
ए अरे यो हिउँ होइन त नि,
पानी जमेकोलाई नि हिउँदै ढल्नुभयो।
यो कसरी हिउँ? अनि मरे डाँडाबाट फुलबारी झर्दै गर्दा देखिएको यो दृश्य, यो हेर्दा सुरुङ मार्ग हो कि जस्तो देखिन्छ, तर सुरुङ मार्ग होइन यो। हाम्रो रविनजीले चाहिँ फेरि कहाँ सुरुङ मार्ग हुने, यो त पानीले बनाएको, प्राकृतिले यो बाटो बनाइदिएको भन्छन्। अलिअलि त मिलाएको होला है, पुरै प्राकृतिक त होइन होला है रविन। हो यो के हो, तर अलिअलि खने जस्तो देखियो है। पानीले पनि अब बर्खा पानीले पनि यस्तो हुनसक्छ। आउनुपर्छ है यो ठाउँमा एकचोटि सर्लक्क घुम्न।
ल हामी यस्तो छ सुरुङ मार्ग जस्तो घोल्टाङ घोल्टाङ गर्दै हिँडिरहेछौँ। साथीहरू यसरी आउनुभएको छ यतातिर।
हेर्दा सुरुङ मार्ग हो कि जस्तो देखिन्छ। के छ फरक खाना खाइयो,
आज मकैको ढिँडो, मृगको सुकुटीको झोल, चिरिप्प झ्याइखट्टे, अनि त्यसपछि लोकल मही, पुदिनाको अचार।
कहाँ कहाँ आएछ भन्छ नि। दामी रहेछ, दामी रहेछ।
फुलबारीमा छौँ, एकदम बबाल।
जय साहब खाना मिठो रहेछ नि।
एकदम मिठो छ।
रबिन हो गजबै आयो नि भाइ।
ठिक छ दाइ, ठिक छ।
किसान ठिक छ नि होइन?
बेस्ट।
ल ल ल नपर्छ यत्तिकै बेला बेलामा। अब एकछिनपछि फेरि उड्न हिँड्न पऱ्यो,